अरू मेयरहरू कहाँ हुन्छ? तारे होटलमा हुन्छ, तास खेल्दै गरेको हुन्छ, व्यापारीसँग साँठगाँठ गर्दै गरेको हुन्छ, सभा सम्मेलन। हर्क साम्पाङ कहाँ हुन्छ? भिरमा, पाखामा, खोलामा। खोलामा कुद्नका लागि खोलामा कुद्ने खालको बाइक चाहिँदैन? खोलामा कुद्ने खालको बाइक हो त्यो है। त्यो यस्तो माथि उठेको खोलामा कुद्नु पऱ्यो नि त, खोला खोला जानु पऱ्यो क्या। म बाइक चढेर हिँडिरहेको छु म, होइन? राज्यको तेल बचाइदिएको मैले, होइन भनेदेखि म तपाईँको चाहिँ नि त्यो गाडीमा हिँड्ने हो भने मैले त धेरै सुविधा त्यागेको छु। मैले बडीगार्ड लिएको छैन, मलाई भात पकाउने मान्छे पनि मैले पाउँछु क्या चाह्यो भने। स्थानीय सरकार प्रमुख हो, सानो मान्छे होइन। कटुला र खालि चाहिँ नि खुकुरी भेरेर तपाईँको चाहिँ जङ्गलमा ढुङ्गा बोक्छ भन्दैमा त्यो भन्नु खोजेको हो कि है? 5 जना बडीगार्ड राख्न पाउँछु मैले, होइन? 5 जना सचिव राख्न पाउँछु, एउटा घरमा चाहिँ नि लुगा धोइदिने मान्छे, भात पकाइदिने मान्छे राख्न सक्छु मैले। त्यो सबै कुरा त्यागेर एउटा बाइक किन्यो अरे, किन्छ त अनि धरान उपमहानगरपालिकामा आएर, होइन? खानेपानी व्यवस्थापन बोर्डको लागि कति करोडको सम्पत्ति मैले जोडिदिएको छु, त्यो याद गरेको छ मान्छेले? 35 वर्ष पहिलादेखि तपाईँको ब्रिटिसले ल्याउन नसकेको पानी ल्याइदिएको 98 दिनमा, पब्लिकलाई ल है पाइप किनिदियो है भनेर चाहिँ सहयोग उठाएर 2-3 अर्बको सम्पत्ति जोडिदिएको छु, अनि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ? त्यस्तो गीत नगाउनुहोस्। र पछि गएर के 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 भयो, जेनजीमा फ्रेक्सन आयो, कसको जेनजी कसको जेनजी, जेनजी पनि फेरि खालखालको जेनजी रहेछ, एक खालको जेनजीले चिठा पायो।
करिब 150 दिन बाँकी।
त्यो चिज हो कि। त्यसले गर्दा सहजताको कुरा नगर्नुहोस्। यो देशमा सबभन्दा गाह्रो, अप्ठ्यारो र असम्भव प्राय लाग्ने काम मलाई दिनु। असहज भन्ने कुरा सबभन्दा असहज र अप्ठ्यारो कुरा नै मलाई दिनुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे हर्क साम्पाङ। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो, अरू कोही होइन। के प्रश्न हो यो? मैले त कुरै बुझिनँ, के प्रश्न हो त्यो? होइन, नदिने भन्ने हुन्छ र भने के दल खोल्न नपाउने भन्ने हुन्छ र?
त्यसो भए
कस्तो प्रश्न हो यो? यस्तो प्रश्नहरू नगर्नु न, यस्तै प्रश्नहरूले गर्दा देश बिग्रेको क्या।
सँगै युवराज सफलजीलाई पनि ल्याएर आउनु भएको छ। सँगै एउटै पार्टी हो कि छुट्टा छुट्टै के हो?
यस्तो छ, उहाँ मलाई सोध्नु भयो कि उहाँलाई?
तपाईँलाई सोधेको पहिला, त्यसपछि युवराजजीले पनि दिनु होला जवाब।
ए उहाँ यस्तो छ, उहाँहरूको पनि दल रहेछ, त्यो दलकै केही सम्बन्धित कुराहरू गर्नलाई आउनु भएको रहेछ भन्ने चाहिँ उहाँले भन्नुभयो। के अरे त्यो चाहिँ उहाँकै मुखबाट सुन्दा राम्रो हुन्छ होला।
संयोगले भेट भयो, संयोगले भेट भयो त्यसो भए।
संयोगले भेट भयो। श्रम संस्कृति पार्टी हो, निर्वाचन के अरे तपाईँको चाहिँ नि चुनाव चिन्ह जुन भन्नुभएको छ त्यो चाहिँ हामीले माटो राखेका छौँ। माटो चुनाव चिन्ह, श्रम संस्कृति पार्टी। श्रम संस्कृति मैले अघि भने नि, श्रम किन गर्ने? श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। माटो भनेको देश हो क्या। हामी देशसँग जोडिएको छैनौँ नि त। देशको नागरिकता लिनु मात्रै देशसँग जोडिएको प्रमाण होइन क्या। देशको माया लाग्नु पऱ्यो नि, होइन?
अब दुईटा पार्टीको अध्यक्ष यहाँ।
देश सङ्कटमा सुन्नु न, देश सङ्कटमा पर्दाखेरि 500 किलोमिटर परबाट गाडी चढेर कर्फ्यूमा आएको मान्छे होइन म। देशको माया नलाग्ने हो भने म पनि उतै बस्थेँ नि, के को यत्रो भनेर बस्थेँ नि, म बस्दिनँ थिएँ। त्यसले गर्दाखेरि हो त्यस्तो खालको मै जस्तो मान्छे बनाउनुपर्छ अरूलाई पनि भनेर श्रम संस्कृति पार्टी निर्माण गरेको। वार्ता नगर्ने भन्ने कुरा छैन, होइन? सबैतिर वार्ता हुन्छ, सबैसँग वार्ता हुन्छ है। देश बनाउने बचाउने सवालमा होइन तपाईँको कन्जुसाइ हुनुपर्छ भन्ने कुरा छैन। यो देश रहनुपर्छ, नेपाल रहनुपर्छ, अनि हामी रहन्छौँ, अनि राजनीतिक दल पनि रहला, सङ्घ संस्था पनि रहला, विभिन्न हाम्रो अभियानहरू पनि रहला, होइन? त्यसले गर्दाखेरि देश बचाउने सवालमा वार्तै नहुने, संवादै नहुने, सहकार्य नै नहुने भन्ने कुरा त छँदै छैन नि। तर त्यही हो, अब राष्ट्रवादी शक्तिहरू भनौँ न, देशलाई माया गर्ने देशभक्तहरू र अब यो देश घाँडो भयो यसलाई बरु चाहिँ नि भनेर चाहिँ त्यो खालको मान्छेहरू पनि छन्, होइन? त्यस्तो मान्छेहरू अर्को ठाउँमा रहन्छ भन्ने मलाई लाग्छ।
हर्क चाहिँ नि हजुर,
र ध्रुवीकरण भएर जान्छ, अब ध्रुवीकरण भएर जान्छ।
हर्क चाहिँ नि हर्क साम्पाङजी
मैले देख्दा चाहिँ चुनावमा उठ्नको लागि त पहिला मैले त्यो त उता गर्नै पर्छ होला, होइन? त्यो नगरिकन दुइटै त हुँदैन, दुइटा हातमा लड्डु त हुँदैन। दुइटा बाइक एकैचोटि कुदाएको त मैले देखेको छुइनँ सर्कसमा बाहेक। सर्कसमा पो सक्दैन होला, त्यस्तो देखाएको छौँ कहीँ कतै गिनिज बुकमा छ।
भनेपछि प्रत्यक्ष सङ्घीय चुनावमा उठ्नुहुन्छ तपाईँ
त्यो चिज हो।
कि समानुपातिकमा बस्नुहुन्छ?
अब हेरौँ, सुनौँ न, अब हेरौँ सुनौँ न, समानुपातिकमा को बस्छ? हर्क साम्पाङ जस्तो मान्छे समानुपातिकमा बस्छ? म जो जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव चिन्ह के अरे क्षेत्रमा।
युवराजजी
भनेर भन्नु अरे क्या फेरि।
केही छ युवराज सर?
त्यसले गर्दाखेरि समानुपातिमा बस्ने भन्ने कुरा होइन।
एक पनि आकलन गर्न थालिएको छ नि।
कम्फर्ट जोन मैले किन रोजिराख्नु र रोज्दिनँ म। कम्फर्ट मलाई चाहिने भने तपाईँको छैन यो देशमा देश बनाउनको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे म हो, विश्वमै छैन पनि होला त्यस्तो। देश विकासको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे है म, world record, not a joke.
तर राख्नै त जानु भएन नि त मेयर साहब, गिनिज बुकमा नाम लेखाउनैलाई त जानु भएन नि।
सुन्नु न, यदि सुन्नु न, तपाईँ फेरि अनेक परी नसोध्नु न, अहिले फेरि मैले तपाईँलाई प्रश्न सोध्नु थाल्छु र गाह्रो हुन्छ क्या। सुन्नु न, भन्नुको मतलब मैले सहज चाहने हो भने नि ऐसा आराम गरिहाल्थेँ नि मैले। यो पनि मेरो स्ट्रगल हो, देश बचाउने स्ट्रगल हो। आज म किन यहाँ आइराखेको छु होइन? तपाईँको छैन एक्लै पनि एउटा उसमा म जितिरहने मान्छे हो, जित्न सक्छु, अझै पनि जित्न सक्छु। तर मैले किन यो गरिराखेको छु त भन्दाखेरि देश बचाउने अभियान सबभन्दा ठुलो अभियान। अहिले मैले त्यो खाँचो देखेँ क्या होइन, देशै नरहने खालको स्थिति छ।
मेयर साहब चुनाव आउन 150 दिन बाँकी छ, 150 दिन बाँकी छ करिब
त्यसले गर्दाखेरि उहाँको उत्तर मैले दिइसकेको छु। त्यसले गर्दाखेरि असहज भन्ने कुरा सबभन्दा असहज र अप्ठ्यारो कुरा नै मलाई दिनुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे हर्क साम्पाङ। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो, अरू कोही होइन। तर पछि गएर के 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 भयो, जेनजीमा फ्रेक्सन आयो, कसको जेनजी कसको जेनजी, जेनजी पनि फेरि खालखालको जेनजी रहेछ, एक खालको जेनजीले चिठा पायो।
करिब 150 दिन बाँकी
त्यो चिज हो कि। त्यसले गर्दा सहजताको कुरा नगर्नुहोस्। यो देशमा सबभन्दा गाह्रो, अप्ठ्यारो र असम्भव प्राय लाग्ने काम मलाई दिनु। 5 वर्ष पछाडिको चाहिँ नि गर्नु छोडेर यो किन यसमा के अरे इन्टरिम गभर्मेन्टमा आएको भनेर पनि भन्नुभयो नि, त्यतिखेर चाहिँ त्यो असहज कुरालाई मैले ह्यान्डल गर्न खोजेको हो, त्यति हो।
जानु पर्यो तपाईँ।
धरानवासी दाजुभाइ दिदीबहिनीहरू मेरो मनमुटुमा नेपालभरि नै हुनुहुन्छ। धरानलाई मात्रै बचाइराखेर, धरानलाई मात्रै बनाइराखेर हुँदैन, देशलाई नै बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने छ है। हर्क साम्पाङ जस्तो मान्छे, हर्क साम्पाङको श्रमदानको अभियान राम्रो अभियान इटरीमा चलोस् कि नचलोस्, त्यहीँ क्या छिमेकी, साँगुरीगढीमा चलोस् कि नचलोस्, बरा क्षेत्रमा चलोस् कि नचलोस्, काठमाडौँमा चलोस् कि नचलोस्, होइन ताप्लेजुङमा चलोस् कि नचलोस्, तपाईँको छैन उता पश्चिममा चलोस् कि नचलोस् भन्दा सबैतिर चल्नुपर्छ भने होइन तपाईँको त्यो तरिकाले हेर्नु पर्यो। तपाईँ पनि पत्रकारिता छोड्नुभयो भने श्रम संस्कृतिमा आउनुपर्छ, तर पत्रकार हुँदा हुँदै चाहिँ तपाईँ आउनु सक्नुहुन्न, पाउनुहुन्न, हामी आउन दिँदैनौँ होइन। त्यसले गर्दाखेरि सबै मान्छेलाई welcome छ नि, यो त देश बनाउने कुरा हो। तपाईँहरूले चाहिँ खालि एउटा पार्टीगत हिसाबले मात्रै हेरिराख्नु भएको छ। मैले अघि पनि धेरै भने, पार्टी मात्रै होइन क्या श्रम संस्कृति, यो सामाजिक आर्थिक रूपान्तरण हो भन्दैछु। आज मैले अघि भने नि 12 बजीसम्म सुत्ने युवा बिहानै 6 बजी उठेर बेल्चा बोकेर हिँड्नु भनेको त्यो परिवर्तन होइन। परिवर्तन हो कि होइन?
हो, परिवर्तन हो,
फेरि भन्नु त परिवर्तन हो, त्यो रूपान्तरण हो।
हो परिवर्तन हो।
तपाईँको आनी बानीमा रूपान्तरण आयो भने मात्रै समाजमा रूपान्तरण आउने हो, होइन?
तपाईँको पार्टीमा श्रम गर्ने बाहेकलाई अरूलाई इन्ट्री छैन मेयर साहब, त्यसो भए।
बेसिकली चाहिँ हामी श्रम गर्छौँ, किनभने श्रम नगरिकन तपाईँको धान फल्दैन, धान नफलिकन भात खानु पाइँदैन, होइन, लुगा लाउनु पाइँदैन। यो हामीले लगाएको लुगा पनि कृषिकै तपाईँको चाहिँ नि होइन कच्चा पदार्थबाट आएको हो। त्यसले गर्दाखेरि माटो छुने कृत्य is the main action, होइन, र अरू पनि गर्नुपर्छ। यो पत्रकारिता विभिन्न छ नि, यिनीहरू पनि तपाईँको चाहिँ आवश्यक हो, तर मेन कुरा चाहिँ माटो नछुई चाहिँ हुँदैन। हामीले मिस्टेक माटो नछोएरै गऱ्यौँ क्या, हामीले देशको माया नलाग्नु कारण माटो नछोएर हो। त्यो सुशासनको कुरा हो, होइन, उहाँले गरिरहेको सुशासनको कुरा हो है। उत्पादन छैन भने, निर्माण हुँदैन भने सुशासनले मात्रै पनि काम गर्दैन, सुशासन पनि चाहिन्छ, होइन।
हो,
सुशासनको पक्षमा पनि हामी गर्छौँ, भ्रष्टाचार नहोस् भन्छौँ नि हामी, होइन। भ्रष्टाचार किन भइरहेको भन्दाखेरि पब्लिक नै भ्रष्ट छ क्या, भ्रष्टाचार गर्नुपर्छ भन्ने मेन्टालिटी छ, भ्रष्ट छ, होइन।
सोचाइ नै भ्रष्ट।
6000 पर्ने प्लेनको भाडा 12,000 किन पुग्यो दसैँको बेला भन्दा ठग्नुपर्छ है, यतिखेरै हो मौकामा चौका हान्ने भन्ने छ कि छैन है। 1000 पर्ने गाडीको टिकट 1500 किन पुग्यो, 500 रुपियाँ चाहिँ किन कालाबजारी गरेको भन्दा यही हो मौका, यतिखेर चौका हान्नुपर्छ भन्ने जुन छ त्यो चाहिँ बेसिक नर्म्स हो क्या हाम्रो नेपाली समाजको। त्यो बेसिक नर्म्सलाई रूपान्तरण नगरिकन युवराज सफल आज उहाँ अब भोलि गएर बुढो हुनुहुन्छ होइन, यसो हेर्दा दारी फुलेको देख्छु, त्यो बुढ्यौली होइन उहाँको, त्यो काइन्ड अफ हर्मोनको चेन्ज होला। तर उहाँ बितेर जानुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ होइन, उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ, फेरि उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ। भ्रष्टाचारको अन्त्य हुँदैन। किन हुँदैन भन्दाखेरि समाजमा जबसम्म व्याप्त भ्रष्ट मनोवृत्तिलाई चेन्ज गर्दैनौँ नि होइन, एउटा गफ गरेर खाने नेपालीलाई काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ, युवराज सफल जन्मी नै रहन्छ, युवराज सफलले फेरि मुद्दा हालि नै रहन्छ, जति नै मुद्दा हाले पनि फेरि अर्को भ्रष्टाचार भइ नै रहन्छ। त्यसले गर्दाखेरि लास्टमा गएर आउँछ चाहिँ श्रम संस्कृतिमै आउँछ। र उहाँ पनि मलाई विश्वास छ हाम्रो श्रम संस्कृतिमा एक न एक दिन आउनु हुने नै छ होइन। हामी के अरे उहाँ पनि देश बचाउने अभियानमा हुनुहुन्छ, म पनि देश बचाउने अभियानमा छु। हामीले हाम्रो बुझाइको तह फरक छ र बुझाइको विधि फरक छ होइन। त्यो बुझाइलाई अगाडि कसरी बढाउने भन्ने कुरा उहाँले के बोल्नुभयो के बोल्नु भएन उहाँलाई सोध्नु होला होइन।
मेयरज्यू नि हजुरको असाध्यै
तर के छ भने हामी जुन छ हामी देश बनाउने मान्छेहरू हामी एक ठाउँमा आउनै पर्छ, आउँछौँ होइन। जसलाई देश चाहिएको छ त्यो आउँछ, देश चाहिएको छैन भनेदेखि त जबरजस्ती गर्ने कुरो पनि भएन। भोलि अर्को देशको झन्डा यही भूमिमा फहराइराखेको होइन, त्यो दिनहरू हामीले देख्न नपरोस्, म चाहिँ जिउँदो हुँदा देख्न नपरोस् एटलिस्ट है। एउटा कुरा सुन्नु न, तपाईँले सुन्नु न, मेयर भनेको हो
हिँड्नुभयो भन्ने कुरा तपाईँ मेयर हो कि नगर प्रमुख हो? तपाईँ प्रमुख हो
स्थानीय सरकार प्रमुख होइन। सरकार प्रमुखले गाडी नचढेर कसले चढ्छ?
होइन? शनिबारको दिन पनि चढ्नुभयो भनेर श्रमदानमा जानुभयो भनेर आइरहेको छ, त्यो गएको होइन हो?
शनिबार कहाँ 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 गएँ म? श्रमदान के को लागि गरेँ? श्रमदान के को लागि गरेँ?
आचार संहिताले दिन्छ कि दिँदैन सर?
आचार संहिता, त्यस्तो आचार संहिता हेर्ने हो भनेदेखि त त्यो आचार संहिताको त कुरा नगर्नु न, त्यस्तो आचार संहिता त अचार संहिता हो यो देशमा होइन।
तर मेयर साहब तपाईँले।
सुन्नु न, प्रधानमन्त्री घुम्नु गयो भन्दाखेरि 74 करोड बिल आयो होइन, विदेश घुमेर आउँदा पोहोर त्यसको कुनै कुरा भयो?
त्यसको कुरा पनि उठेको छ।
हर्क साम्पाङले शनिबार गाडी चढ्यो, के गर्नलाई? श्रमदानमा जानलाई। श्रमदान दिनभरि कसको लागि? देशको लागि गर्यो, गरेन है। अस्ति तपाईँको छैन म के भन्दा धरानदेखि तरारा भनेको कति टाढो छ? कति टाढो छ?
6 किलोमिटर होला सर।
6 किलोमिटर नाथेमा गएको थिएँ, गाडी चढ्यो भनेर लेखेछ। चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो यार होइन। दाउ पऱ्यो अर्को किनेर चढौँला, सल्ल अझै झन् साह्रो होइन। 5 करोडको खानेपानीको हो, खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हो म होइन, खानेपानीको हो।
एक सञ्चार माध्यममा आएको ए खानेपानीको हो, तपाईँको पर्सनल बाइक होइन हो त्यो?
पर्सनल कसरी हो त? पर्सनल बाइक त मेरो बिग्रेर खानेपानीबाट चाहिँ हामीले किनेर चढ्यो। किन चढ्यो भन्दाखेरि सुन्नु है राम्रो, अरू मेयरहरू कहाँ हुन्छ?
हामीलाई चाहिँ थाहा थिएन।
तारे होटलमा हुन्छ, तास खेल्दै गरेको हुन्छ, व्यापारीसँग साँठगाँठ गर्दै गरेको हुन्छ, सभा सम्मेलन। हर्क साम्पाङ कहाँ हुन्छ? भिरमा, पाखामा, खोलामा। खोलामा कुद्नका लागि खोलामा कुद्ने खालको बाइक चाहिँदैन? खोलामा कुद्ने खालको बाइक हो त्यो है। त्यो यस्तो माथि उठेको खोलामा कुद्नु पऱ्यो नि त, खोला खोला जानु पऱ्यो क्या। म बाइक चढेर हिँडिरहेको छु म होइन। राज्यको तेल बचाइदिएको मैले होइन भनेदेखि म तपाईँको चाहिँ नि त्यो गाडीमा हिँड्ने हो भने मैले त धेरै सुविधा त्यागेको छु। मैले बडीगार्ड लिएको छैन, मलाई भात पकाउने मान्छे पनि मैले पाउँछु क्या चाह्यो भने। स्थानीय सरकार प्रमुख हो, सानो मान्छे होइन। कटुला र खालि चाहिँ नि खुकुरी भेरेर तपाईँको चाहिँ जङ्गलमा ढुङ्गा बोक्छ भन्दैमा त्यो भन्नु खोजेको हो कि क्या हो है। 5 जना बडीगार्ड राख्न पाउँछु मैले होइन, 5 जना सचिव राख्न पाउँछु, एउटा घरमा चाहिँ लुगा धोइदिने मान्छे, भात पकाइदिने मान्छे राख्न सक्छु मैले। त्यो सबै कुरा त्यागेर एउटा बाइक किन्यो अरे, किन्छ त अनि धरान उपमहानगरपालिकामा आएर होइन खानेपानी व्यवस्थापन बोर्डको लागि कति करोडको सम्पत्ति मैले जोडिदिएको छु, त्यो याद गरेको छ मान्छेले? 35 वर्ष पहिलादेखि तपाईँको ब्रिटिसले ल्याउन नसकेको पानी ल्याइदिएको 98 दिनमा पब्लिकलाई ल है पाइप किनिदियो है भनेर चाहिँ सहयोग उठाएर 2-3 अर्बको सम्पत्ति जोडिदिएको छु अनि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ? त्यस्तो गीत नगाउनुहोस्।